दाङको पहाडी क्षेत्रका गाउँहरूमा खानेपानी पुगेपछि स्थानीयहरू हर्षित भएका छन्। जिल्लाको पहाडी गाउँपालिका बङ्गलाचुलीको विभिन्न गाउँहरूमा खानेपानीका धारा पुगेपछि स्थानीयहरू हर्षित भएका हुन्।
राम्रो राम्रो रहेछ। म त माथि भोल लान्छु भनेको थिएँ, भोल एकपट्टि जाने।
पहाडी क्षेत्रमा खानेपानीको चरम अभाव रहेको छ।
र वडा कार्यालयको तर्फबाट पनि यहाँहरूलाई अत्यन्त प्रभावकारी सहयोग हुनेछ भन्ने अपेक्षा मैले राखेको छु र मर्मत सम्भारका लागि
यस क्षेत्रका बासिन्दाहरू एक घण्टासम्मको दूरीबाट पानी बोकेर पिइरहेका थिए। अब एक घर एक धारा बनेपछि उनीहरू खुसी छन्।
अब पहिलेभन्दा सुबिस्ता भयो। अब पहिले अब एक घन्टा पानी बोक्न जान पर्थ्यो हामीलाई, अब घर घरै पानी आयो, हामीलाई धेरै सुबिस्ता भएको छ।
पहिला पानी थिएन, गाग्री बोकेर जानु पर्थ्यो डोका बोकेर। अहिले यही घरमै दैलोतिर धारा आउँछ।
घरको आँगनमै धारा पुगेपछि स्थानीयवासीहरूको समय बचत मात्र भएको छैन, पशुपालन एवं तरकारी खेती पनि सुरु गरेका छन्।
यो कति चल्यो, कति टाइम कति चलिरहेछ पानी?
माग्रो मानेको छौँ। पानी आएको तबले पानी ढोन्थ्यो, भैँस पाल्न सकिनथ्यो, भैँस ल्याएछौँ, पालेका छौँ।
बुढाबुढी पानी ल्याउनु हुन्थ्यो होइन।
फन्डबोर्डको आर्थिक सहयोग र जनउत्थान समाज विकास केन्द्र दाङले बङ्गलाचुली गाउँपालिकाको 4 गाउँ साख्लाचौर, गदारी, सिउडे र जुम्लेपानी गाउँका 300 बढी घरहरूका आँगनसम्म धारा पुर्याएर खानेपानी वितरण गरेको छ, जसबाट 500 बढी व्यक्ति खानेपानीको पहुँचमा आएका छन्।
ठिक छ। अनि के छ त, ठिक छ त यो? कसैको छोड्न हुँदैन है भन्नुहुन्छ, बङ्गलाचुलीमा लैजानुपर्छ कार्यक्रम भन्नुहुन्छ।
यसका साथै जिल्लाको राजपुर र
अहिले पनि हामीले 10औं 11औं ब्याचको कार्यक्रम
ध्यान दिनुहोस् भनेर निरन्तर रूपमा खट्ने भयो।
लक्ष्मीपुरमा पनि खानेपानी आयोजना सञ्चालन भएका छन्।
12 महिना 14।
बङ्गलाचुली गाउँपालिकाको यो साखला सहरमा यसरी खानेपानी आयोजना सम्पन्न गरेका छौँ र प्रत्येक व्यक्तिका घर घरमा यसरी धारो आएको छ। दाङ जिल्लाकामा हामी 6वटा खानेपानी आयोजना सम्पन्न गरेका छौँ। वडा कार्यालयको तर्फबाट पनि यहाँहरूलाई अत्यन्त प्रभावकारी सहयोग हुनेछ भन्ने।
दाङका 45% नागरिकहरू स्वस्थ खानेपानीको पहुँचबाट वञ्चित छन्। विशेष गरी जिल्लाको पहाडी क्षेत्र बङ्गलाचुली गाउँपालिकाका धेरै गाउँका बासिन्दाहरू सहज रूपमा सफा खानेपानीको पहुँचबाट बाहिर रहेका छन्। एभी न्युज खबरका लागि आरके शीतल, दाङ।